Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting cash.
So भिडियोलाई अगाडि बढाउनु अघि हजुरहरूलाई म एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु, जसको नाम रहेको छ चिकन रोड। यसमा इजीदेखि हार्डकोरसम्म चारवटा लेभल हुन्छ। सो सबै स्टेपमा कम्प्लिट गर्दै गर्नुभयो भने एभ्री स्टेपमा पैसा बढ्दै जान्छ। अहिले नै मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ हजुरहरूलाई रु 2,10,000 प्लस 150वटा फ्री स्पिन बोनस पाउन सक्नुहुन्छ। सो अहिले नै गएर डाउनलोड गर्नुहोस् र पैसा कमाउन थाल्नुहोस्।
चाहिँ यहाँ रिसोर्टलाई बाई बाई भन्ने टाइम आइसकेको छ। लास्ट टाइम हामी उतै बार्बिक्यू गरेको थियो, यसरी चाहिँ गर्नु पाएन ड्यु टु धेरै मान्छे। अब चाहिँ कुलेखानीलाई बाई बाई भनेर हामी अब चिल्लाङतर्फ लाग्दैछौँ। हाम्रो यात्रा एकदम अविस्मरणीय भयो भनौँ होइन। हजुरहरू पनि आउने सोच्दै हुनुहुन्छ भने चाहिँ विक डेमा आउनु होला, विकेन्डमा रमाइलो चाहिँ हुन्छ, तर प्याकेज लिएर बस्नुपर्छ, it's compulsory भनेको थियो हामीलाई। हामीले चाहिँ एकदम रिक्वेस्ट गरेको थियौँ है प्याकेजमा बस्दैनौँ भनेर, because प्याकेजमा पैसा चाहिँ अलिक धेरै भयो होइन। अनि हुन्छ नि लाइक हामी नखाने नखाने कुराहरू पनि इन्क्लुड थियो क्या। अब डिनर नगर्ने भनेको अब डिनर पनि इन्क्लुडेड थियो। हामीले चाहिँ के भने डिनर गर्दैनौँ, बरु बार्बिक्यू गर्छौँ राति भनेर भनेको। अब विकेन्डमा गाह्रै पर्छ अरे। सो त्यो चाहिँ हजुरहरू आफै बुझेर आउनु होला। अरू विक डेमा आउनुभयो भने चाहिँ फेरि केही पनि हुँदैन। प्लस फ्राइडे र स्याटरडे आउनु चाहिँ अलिक प्याक पनि हुँदो रहेछ, because सबैको अब छुट्टीमा आएको हुन्छ नि त होइन रमाइलो गर्नलाई। सो हामी हिजो आएको रुट चाहिँ कुन चाहिँ हो भने तौडा फर्पिङ यो चोबारको बाटो हुँदै त्यो बाटोबाट चाहिँ राम्रो छ भन्छ बाटो। माथिल्लो बाटो बन्द थिएछ, त्यही भएर हामी तलको बाटो आएको थियौँ। हिजो भ्लगमा हेरिहाल्नु भयो होला। यता नि पहिरो जाने चान्सेस अलिक धेरै छ। सिजन पनि यही हो, अनि अप्ठ्यारो पनि फेरि यही बेला हुने हो क्या। आशिका तामाङलाई यता नि बोलाउनु पर्ने।
पिसाब खाने ठाउँ हो यो?
भएन है भएन यस्तो पाराले। यहीँ होटल छ, यहीँको वासरुम जानु। मान्छेहरूलाई नेचरको सिस्टमै बिगार्न मन छ। अनि भेडा फार्म आइसकेको छौँ हामी। यहीँ हो, यहीँ हो, यही हो क्या। बाइक लाने होइन नि त, हिँडेर हो। यहाँबाट हो क्या भाइ? त कस्तो बेस फाल्छ क्या मान्छेले, ढुट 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 गर्छ।
ल गाइज, हामी भेडा फार्म आइपुग्यो। राहुल दादाको भ्लगमा नि आइयो। ओनर दाइ के भयो ल?
अहिले चाहिँ हामी भेडा फार्म आइसकेका छौँ।
हात देखाइदिनु हात।
हात हल्का दुखिरहेको छ अहिले है, किन हो?
मेरो पनि त्यस्तो हालत छ हेर्नु ल।
बानी नभएर हो राइड गर्ने। त्यो भेडाहरू भएकोदेखि यहाँसम्म हिँडेर आएको, वाइल्ड गर्मी। यता मासतिर पनि छ जाने ठाउँ, तर यहाँबाट यो भ्यू देखिने चाहिँ अब सत्ती गुड। भेडाहरू बेलुका चाहिँ यता बस्छ सायद, I guess. बिहानतिर यता निकाल्छ चराउनलाई। यो ठाउँ चाहिँ भेडा चराउनु अरे होला सायद, भेडा फार्म भनेको। कस्तो दामी देख्छ क्या ग्रुपमा।
बाखा विकास फार्म चितलाङ मकवानपुर। यही फार्मबाट होला सायद भेडाहरूलाई छोड्ने। चितलाङमा एक ठाउँमा स्टप लिन्छौँ, त्योपछि डाइरेक्ट चन्द्रगिरी जान्छौँ। चन्द्रगिरीमा क्याफेमा एकछिन लग्छु केटाहरूलाई, त्यहाँ घरनिरको क्याफेमा। Then केटाहरू जान्छ अनि म पनि घर जान्छु। मेरो बाइकको कन्डिसन हल्का खराब खराब हुँदै गइरहेछ। अब स्टार्टै अफ भइरहेको क्या, किन हो? भर्खरै कलेज केटाहरू भेटेको, अगाडिबाट हिँड्दै आइरहेको रहेछ। अगाडिको बाटो चाहिँ लास्टै नै हावा छ भन्दैछ, त्यही भएर तिनीहरूले बाइक उतै राखेर हिँड्दै आएर रहेछ। अब हेरौँ हामीले सक्छ कि सक्दैन है। बाटो खराब त होला, किनकि हिजो राति त्यस्तो वाइल्ड पानी पऱ्यो राति। अब let's see सकिन्छ कि सकिन्न आज। त्यही हो, रमाइलो छ ठाउँ है, भिजिट गर्नलाई आउनु एकचोटि, अति नै वर्थ it हुन्छ यो ठाउँ चाहिँ। काठमाडौँबाट हो भने त फ्यु आवर्समै आइपुग्छ, चन्द्रगिरीको बाटो आयो भने चाहिँ 1-2 आवरमै आइपुग्छ, बट कुलेखानीको बाटो आउने हो भने चाहिँ वाइल्ड टाइम लाग्छ। सो अलिअलि चाहिँ रिसर्च गरेर आउनु, बाटोहरू कस्तो छ के छ होइन, सोधेर बुझेर। अब हिजो हामीले त्यहाँ लोकलहरूलाई नसोधेको भए हामी त्यहाँ अड्किन्थ्यौँ होइन, त्यो कुलेखानीको बाटोमा। माथिल्लो बाटोबाट त बन्द थिएछ नि त, थाहा थिएन हामीलाई। अब हामी त यत्तिकै नसोधिकन गएको भए अड्किन्थ्यो। अब त्यहाँको मान्छेहरूले भनिदिनु भयो, बाटो सोध्दै हिँड्नुपर्छ होइन, कस्तो छ के छ भनेर। दुःख पाइन्छ फेरि फोकटको होइन, फोकटमा अलिकति भए पनि दुःख किन पाउनु।
अस्ति असार 15 गते थियो रोपाइँको दिन, रोपाइँको बेला चाहिँ यता आउनु पर्ने यार, अति मजा हुन्थ्यो होला असार 15। योचोटि त दही चिउरा नि खाइएन, घरबाट टाढा भएपछि त खान नि अलि ऊ हुन्छ। रोपाइँ हेर्न कस्तो मजा आउँथ्यो। I still miss those days. पहिला पहिला है म दाइहरूसँग जान्थेँ, रमाइलो हुन्थ्यो। यता तलको बाटो चाहिँ बन्द रहेछ, यहाँबाट गयो भने नि त्यही बन्द भएको बाटो पुग्छ अरे, त्यही भएर हामी यहाँबाट जान्छौँ। यहाँबाट नि चितलाङको त्यो हाइवे निस्किन्छ भने let's see. यहाँबाट अलिक घुम्नुपर्छ अरे, यो गाडीको दाइहरूले भनिदिनु भएको हामीलाई। मैले सब यहाँ दोस्तको बाइक एक राइड हान्नु लाग्यो, कस्तो स्मुथ छ क्या, कस्तो स्मुथ छ यार यो, एउटा औँलाले हुन्छ हौ, बाइन नभएर होला कस्तो लागिरहेको क्या अप्ठ्यारो। यत्रो घुमेर यहाँ आयो यार। खास हामी आउनु खोजेको बाटो यही हो क्या, अघि उताबाट यो अफरोड बिग्रेको बाटोबाट धेरै टाढा त थिएन। पानी खतरा पर्यो, अब यो बाटो जान सकिने हो कि यार, पहिरो सहिरो खस्ने चान्सेस छ यो बाटो चाहिँ। अर्को बाटोबाट धेरै टाइम लाग्छ, यो बाटोबाट नजिक पर्छ, तर यो बाटो अलिक रिस्की छ है। त्यो माथि पानी सिमसिम सिमसिम परिदियो। लडायो लडायो,
एक्लै त मजा भने क्या
मेरो त स्पकेट गइसक्यो यार, अगाडिको नि गयो पछाडिको नि गयो कि के हो, सक त्यस्तै कराह
अगाडिको। मेरो जस्तो भएछ, मेरो जस्तो भएछ।
हो के
स्पकेट धारेर पनि धारै गइसक्यो यसको।
झम झम झम। अब आयो यहाँबाट त ओह्रालो अब सबै।
ओह्रालो गाह्रो हुन्छ नि घुम्ने नि।
वाइल्ड लड्न त लडेन, बाइक फनक्क घुमिदिरहेको क्या, 180 घुमिदिरहेको क्या।
त मेरोमा बस्ने,
तेरोमा बस्नु पर्ला,
मेरोमा डबल लोड लास्ट भयो क्या।
उसको टायर लास्ट सिक्दो रहेछ क्या।
मेरो फेरि स्पकेटले उ गर्छ क्या, फेरि गाह्रो होला उसकोमा झन्।
मेरोमा बस्ने ल मेरोमा
यो त के भन्दा एक्कासी हाइड्रोलिक कस्तो करायो त लडेर।
त्यहाँ बाटो।
उतामा लाग्यो भने तँ यहाँ बस्छ न अगाडि, उतामा लागेको छ क्या। अब उता बस्नु न।
अहिले चाहिँ हामीले यहाँ चन्द्रगिरीमाथि स्टप लिएका छौँ। यहाँ काभ्रेको सम्धि बन्दैछु म चाहिँ। केटाहरू चाहिँ रेड बुल बाइक चाहिँ हाम्रो यस्तो सेक्सी पाराले राखेको छ, हुसै हुसो लागेको छ। अब यो ओह्रालो बाटो झन् रिस्की छ, त्यही भएर एकछिन बसेर जानु लाग्यो।
मेरो खुट्टा दुख्यो गाइज लडेर, ब्ल्याटै फ्याल्थेँ 360।
बाइकको
यता फेरि उठ्न नउठाइकन एकछिन सुताइदेऊ न अरे ल।
होइन कहाँ त्यत्रो भएर चाहिँ ऊ मैले कनी कनी बसिरहेको छ, एकछिन छोड भन्छु, लेग गार्डले
कन्टेन्ट।
त्यो छोड्यो भने ट्याङ्की छुन्छ कि त्यहाँ ढुङ्गा यस्तो चुच्चो देखेन,
समात्यो नि, लेग गार्डले अड्काउँछ जस्तो लागिरहेको थियो मलाई त।
अटायो नि अटाउँदैन
लेग गार्ड भएको के काम त, अनि छोडिदिनु पऱ्यो नि त।
त्यो पुरै खाल्टोमा झरे अनि कहाँ लेकार्दै बस्छ।
एटर भइसक्यो।
A few minutes later.
So अब चाहिँ हामी ब्याक टु चन्द्रगिरी। यो चाहिँ लभली छ है, देखिएन होला है, अब देख्छ यहाँबाट।
ए वाइल्डै
जाम जाम जाम।
यहाँबाट सिधै सर्टकट हानिदिनु त।
जो त कुरा गर्छ भाइ त।
बाटो एकदमै हुक्सो लागेको छ है, केही देखाएको छैन अगाडिको। ओए ओए, त्यही भने हुक्सो त अति नै क्रेजी आयो। Chetan vlog on the house.